नमस्कार, आज फेरि म हजुरहरूको सामु उपस्थित भइरहेछु, जुन कि सत्यदेवीलाई सारा संसार भ्रमण गर्नुभयो शिवजीले र उहाँको शरीरलाई टुक्रा टुक्रा पारेर जुन विष्णु भगवानको चक्रले गरेका थिए, 51 जग्गा झरेका थिए, जसलाई हामीले 51 पीठ भनेर जान्दछौँ। त्यो मध्येमा पहिलो पीठ हो किरीट शक्तिपीठ भनिन्छ, जुन हुगली नदीको तटमा बनिएको छ। हजुरहरू वेस्ट बेङ्गलमा जानुहुन्छ, त्यहाँ सतीको मुकुट जुन किरीट भन्छन्, मुकुट झरेर थियो। दोस्रो कात्यायनी भनिन्छ, जुन वृन्दावन मथुरामा छ, भूतेश्वर बाबा आफै बस्नुभएको छ, त्यहाँ केश झरेर थियो। तेस्रो कारवीर भनिन्छ, जुन कि माताको त्रिनेत्र झरेर थियो, कोल्हापुरमा छ। कोल्हापुर महाराष्ट्रमा महिषासुर मर्दिनी, जुन कि माता लक्ष्मीको घर भनेर भनिन्छ। र श्री पर्वतमा कसैको भनाइ छ लद्दाखमा र कसैको भनाइ छ असमको सिरहटमा। श्री पर्वतको माथि माताको मन्दिर छ, त्यहाँ माताको दाहिने कानपट्टि दाहिने कान झरेर थियो। र पाँचवा छ विशालाक्षी। विशालाक्षी कहाँ छ भन्दाखेरि उहाँ पनि दक्षिण कानको मणि जुन ढुङ्गा हुन्छ त्यो झरेर थियो, जुन कि मीरघाट बनारसमा स्थित छ। हजुरहरूलाई अरू पनि छैटौँ जानकारी दिनेछु। गोदावरी शक्तिपीठ छ। गोदावरी शक्तिपीठ जुन देब्रे कान जुन हुन्छ, देब्रे कानको जर्रा गोपाल भनिन्छ, त्यो झरेर छ। हजुरको उत्तर प्रदेशको आन्ध्र प्रदेशको गोदावरी तटमा कबुर भन्ने गाउँमा स्थित छ। 7 नम्बरमा स्थित हुनुहुन्छ सुचित्रम शक्तिपीठ, जुन कि माता कन्याकुमारीमा स्थित हुनुहुन्छ, सङ्गम नदीको तटमा। तमिलनाडुमा जानुहुन्छ, त्यहाँ पाउनुहुन्छ। र त्यहाँ माताको पिठ्यौँ जुन हुन्छ, पिठ्यौँ झरेर थियो। र पञ्चसागरमा चाहिँ माताको तल्लो दाँत झरेर थियो, जुन माताको कुन जग्गामा के हो भन्ने अहिले पनि ठेगाना पाउनु भएको छैन। ऋषिमुनिहरूले विभिन्न ठाउँ भनेर भन्नुहुन्छ, तर अहिले पनि सही ठेगाना भएको छैन। अर्को 8वा 9 नम्बर छ ज्वालामुखी। ज्वालामुखी जुन जिब्रो झरेर थियो माताको, ज्वालामुखी हिमाचल जानुभयो भने काङ्गडामा उपस्थित हुनुहुन्छ। र जति पनि मैले बताउँदैछु, हजुरहरूले यो स्थित पीठहरूमा जानका लागि कुनै नतुन कुनै तथ्य चाहिन्छ, कुनै माताको दरबारमा जानका लागि कति रुपियाँ खर्च हुन्छ, कुन प्रकारले जान सकिन्छ, त्यो जानकारी चाहियो भने हजुरहरूले कमेन्ट बक्समा मलाई बताइदिनुहोस्, म सही सरासर भन्नेछु। र भैरव पर्वतमा 10 नम्बर स्थित हुनुहुन्छ, जहाँ माताको ऊँट झरेर थियो। र गुजरातमा स्थित हुनुहुन्छ, गुजरातको। र कसैको भनाइ छ उज्जैनमा बस्नुहुन्छ माता भनेर, उज्जैनमा गिरनार पर्वत छ, उहाँ पनि स्थित हुनुहुन्छ भनेर भन्नुहुन्छ कसैको भनाइ हिसाबले। 28 शक्तिपीठ जहाँ माताको पुट भनेको हाम्रो मलद्वारा जुन जान्छ त्यो छिद्र झरेर थियो अरे, र त्यो पश्चिम बङ्गालको लाउपुरमा स्थित हुनुहुन्छ। माताको अर्को 12 नम्बर स्थान छ जनस्थान। जनस्थानमा ठुट्टी भनेको चेपु, यो चेपु झरेर थियो। हजुर महाराष्ट्रमा उपस्थित हुनुहुन्छ, नासिकको पञ्चवटीमा माता उपस्थित हुनुहुन्छ। र अमरनाथ 13 नम्बरमा उपस्थित हुनुहुन्छ कण्ठ। अनि त्यहाँ बाबा शिवजी आफै उपस्थित हुनुहुन्छ, त्यहाँ माता पनि हुनुहुन्छ र त्यहाँको रक्षाका लागि। अर्को 14 नम्बरमा छ नन्दीपुर, जहाँ माताको हार झरेर थियो, पश्चिम बङ्गालको सेन्थियामा उपस्थित हुनुहुन्छ माताजी। 15 नम्बरमा श्रीशैलमा हुनुहुन्छ, जहाँ ग्रीवा झरेर थियो माताको, ओम आन्ध्र प्रदेशको कर्नोलमा हुनुहुन्छ माता आफै विराजमान। 16 नम्बरमा नलहटी शक्तिपीठ जो छ, माताको उदर झरेर थियो, उदर नली झरेर थियो, त्यसमा पश्चिम बङ्गालको बोलपुरमा उपस्थित हुनुहुन्छ माता। 17मा मिथिलामा हुनुहुन्छ, जहाँ वाम स्कन्द वाम देब्रे काँध झरेर थियो। र नेपालमा अवस्थित हुनुहुन्छ, कसैले भन्नुहुन्छ नेपालमा उपस्थित हुनुहुन्छ जनकपुरमा, कसैले भन्नुहुन्छ बिहारमा अवस्थित हुनुहुन्छ माता समस्तीपुरमा, नत्र भने सहरसामा। बिहारको यो तिनवटामा तर्क वितर्क चलिरहेको छ। महर्षिहरू ज्यूहरूले यस्तो तर्क वितर्क निकाल्नुहुन्छ। र 18 हामीले कुन भन्यौँ, 18 नम्बरमा रत्नावली शक्तिपीठ, जो दक्षिण काँध झरेर थियो। दक्षिण काँध भनेको दाहिने काँध, माता तमिलनाडुमा उपस्थित हुनुहुन्छ। 20 नम्बरमा माता अवस्थित हुनुहुन्छ उज्जैनी शक्तिपीठ, जो कि माताको कुइनो झरेर थियो र मध्य प्रदेशको छिप्राको तटमा हुनुहुन्छ। नम्बरमा अम्बाजी हुनुहुन्छ। अम्बाजी कहाँ बस्नुभएको छ भन्दाखेरि गिरनार पर्वतमा उपस्थित हुनुहुन्छ, जो कि गुजरातमा हुनुहुन्छ। र उहाँ माताको के झरेर थियो भन्दाखेरि छाती, माताको छाती झरेर थियो, जसलाई उदर पनि भनिन्छ र जलान्ध्र भनिन्छ, जुन कि वाम स्तन, माताको वाम देब्रे छातीको स्तन झरेर थियो र उहाँ हुनुहुन्छ जलन्धर जलाङ्गमा, जो कि पन्जाबमा हुनुहुन्छ। रामगिरी शक्तिपीठ, जसके भनाइ छ कसैको उत्तर प्रदेशमा हुनुहुन्छ चित्रकूट पर्वतमा, कसै कसैको भनाइ छ मध्य प्रदेशको मेहरमा अवस्थित हुनुहुन्छ। उहाँ माताको दक्षिण स्तन दाहिनेतिरको छाती झरेर थियो। 22वां नम्बरमा हुनुहुन्छ वैद्यनाथ धाम, जहाँ कि झारखण्डको गिरिडीह देवघर पनि हामी जान्दछौँ, त्यहाँ पनि हुनुहुन्छ माता। र त्यहाँ माताको हृदय झरेर थियो र त्यहाँ कसै कसैको भनाइ छ मातालाई दाह संस्कार अन्तिममा ती पनि गरेको हो भनेर। र 23वां नम्बरमा हुनुहुन्छ वक्रकेश्वर, जहाँ माताको मन झरेर थियो र पश्चिम बङ्गालको सेन्थियामा जानुहोस्, मातालाई भेट्नुहुन्छ। र 25वां नम्बरमा हुनुहुन्छ माताजी कन्याकात्रम, जुन कि माताको पिठ्युको जुन माझ हुन्छ हो त्यो माझको झरेको थियो, जुन कि कन्याकुमारी जानुहुन्छ। कन्याकुमारीको सङ्गम नदीको तटमा हुनुहुन्छ। सङ्गम नदी हिन्द महासागर, अरब सागर र बङ्गालको खाडी भन्ने सङ्गम जुन छ, सङ्गमको तटमा माता अवस्थित हुनुहुन्छ। 25वां शक्तिपीठ बहुला, बहुला शक्तिपीठ हो, जुन कि माताको बाहु झरेर थियो र माता हुनुहुन्छ कटुवा जङ्सनको नजिक, कटुवा जङ्सन। 27मा हुनुहुन्छ माता मणिवेद्रिका शक्तिपीठ, जो कि माताको हात झरेर थियो र माता अवस्थित हुनुहुन्छ राजस्थानको पुष्कर तटमा, पुष्कर मन्दिरको लिएर। र हजुरहरूलाई यसको बीच म मन्दिरको पनि दर्शन गराउनेछु। र 28मा हुनुहुन्छ प्रयागराज, जुन कि हामीले इलाहाबाद बनेर जाँदछौँ, त्यहाँ माताको औँलो झरेर थियो। कसै कसैको भनाइ छ अक्षयवट पनि माताको तीर्थस्थान नै हो, त्यहाँ पनि ती माताको औँलो झरेर थियो। र 29मा बिरजा उत्कल शक्तिपीठ, जहाँ माथि माताको नाभि झरेर थियो नाइटो, जो कि पुरीमा जाँदा याजपुर पनि भन्दछ। 30वां नम्बरमा छ, 30 नम्बरमा काञ्ची शक्तिपीठ, माताको हड्डी झरेर थियो, जहाँ कङ्काल काञ्चीपुरम तामिलनाडुमा अवस्थित हुनुहुन्छ। र 31 नम्बरमा काल माधव शक्तिपीठ, वाम निष्कम्भ झरेर थियो र त्यो कसैलाई थाहा भएन अहिलेसम्म। 32वां नम्बरमा सोन शक्तिपीठ हुनुहुन्छ, दक्षिण नितम्ब झरेर थियो, जो कि मध्य प्रदेशको अमरकण्टकमा। र कसै कसैको भनाइ छ त्यहाँ नेत्र पनि झरेर थियो, जो कि बिहारको सासाराममा अवस्थित हुनुहुन्छ। र 33वां नम्बरमा हुनुहुन्छ कामाख्या शक्तिपीठ, जो कि हामीले कामाख्याको बारेमा यसको अघिल्लो भिडियोमा हामीले सबै सुनिसकेका थियौँ। गुवाहाटीमा अवस्थित हुनुहुन्छ नीलाचल पहाडमा। कसै कसैको भनाइ छ नीलाचल पहाड गुवाहाटीमा जानुहोस्, कामाख्याको दर्शन गर्न सक्नुहुन्छ, जहाँ कि माताको योनि झरिएको थियो। 34वां नम्बरमा हुनुहुन्छ जयन्ती शक्तिपीठ, जहाँ कि माताको तिघ्रा झरेर थियो।
जङ्घा भनिन्छ, मेघालय जयन्ती पहाडमा अवस्थित हुनुहुन्छ। 35वां नम्बरमा हुनुहुन्छ मग्दु शक्तिपीठ, दाहिने तिग्रा झरेको थियो, पटनाको पटनेश्वरी देवीलाई पनि भनिन्छ। तित्रोता शक्तिपीठ वाम पाद देब्रे खुट्टा झरेको थियो, तिस्ता नदीको तटमा हुनुहुन्छ, तालवारी गाउँको नजिकमा हुनुहुन्छ। 34 त्रिपुरी सुन्दरी दक्षिण पाद झरेको थियो, त्रिपुरा राधाकिशोर ग्राममा अवस्थित हुनुहुन्छ। विभास शक्तिपीठ 38 नम्बरमा हुनुहुन्छ, जो कि देब्रे टखना खुट्टाको नली जो हुन्छ, खुट्टाको नली झरेको थियो, मिदनापुर ताम्रलुक ग्राममा अवस्थित हुनुहुन्छ। र माता यसरी नै 29 नम्बरमा कुरुक्षेत्रमा पनि अवस्थित हुनुहुन्छ, जो कि माता हरियाणामा बसिराख्नुहुन्छ। हरियाणामा दक्षिण चरण दाहिने खुट्टा झरेको थियो। कुरुक्षेत्र जानुभयो भने कुरुक्षेत्रको युद्ध पनि तीदेखि आरम्भ भइरहेको थियो। र हजुरले हामीलाई बागेश्वरी पर्वत जो कि बङ्गाईगाउँमा अवस्थित हुनुहुन्छ, उहाँको पनि दर्शन गराइराखेका छौँ। र यसै बीच 40 नम्बरमा युगाध्या शक्तिपीठ छ, जो कि दाहिने चरणको अङ्गुठा बुढी औँला झरेर थियो, वर्धमानमा अवस्थित हुनुहुन्छ माता। 41 नम्बरमा अम्बिका शक्तिपीठ, दाहिने चरणको औँला, दाहिने खुट्टाको औँलाहरू झरेर थियो, जो कि राजस्थानमा अवस्थित हुनुहुन्छ, गुलाबी नाम ग्राममा, विराट ग्राममा अवस्थित हुनुहुन्छ। कालीघाट 42 नम्बरमा हुनुहुन्छ, जो कि कलकत्ता जानुहुन्छ, वेस्ट बङ्गालमा जानुहुन्छ, पश्चिम बङ्गालमा जानुहुन्छ, कालीघाटमा अवस्थित हुनुहुन्छ, जहाँ कि माताको दाहिने चरणको बुढी औँला छोडेर सबै चरणको औँला झरेर थियो, सबै औँला। 43 नम्बरमा हुनुहुन्छ माता मानस, जहाँ कि माताको हत्केला झरेर थियो, तिब्बत मानसरोवरमा हुनुहुन्छ, जो कि तिब्बतको तटमा हुनुहुन्छ। लङ्का शक्तिपीठ जो कि श्रीलङ्कामा हुनुहुन्छ, माताको पायल जसलाई नुपुर पनि भन्दछ, त्यो झरेर थियो। श्रीलङ्कामा जानुहोस् र हेर्नुहोस् लङ्का शक्तिपीठ। र 45 नम्बरमा गण्डकी हुनुहुन्छ, दक्षिण गण्डक झरेर थियो, जो कि नेपालमा अवस्थित हुनुहुन्छ, गण्डकी नदीको नजिक माता बस्नुभएको छ। गिरेश्वरी शक्तिपीठ जो कि काठमाडौँको पशुपतिको नजिक हुनुहुन्छ माताजी, र पशुपतिमा जानुभयो भने शक्तिपीठलाई देख्नु पाउनुहुन्छ। गिरेश्वरी जहाँ कि माताको घुँडा झरेको थियो। र हजुरहरूलाई यसै बीच झरनाको पनि दर्शन गराउँदछु, झरना पनि हेर्नुहोस्। र तिर्खा लाग्दा भगवानको यति भगवानको नाम सुन्नुभयो भने यो तिर्खा पनि मेट्नेछ र जति पाप छ त्यो पनि पखालिनेछ। त्यो भगवानको नाम मात्र सुने मात्रै हामीले उद्धार पाउनेछौँ। तीर्थ गरे मात्रै उद्धार होइन, सुन्दा पनि उद्धार होइन्छ। र 47 नम्बरमा हिमलाज शक्तिपीठ, जहाँ कि पाकिस्तानमा हुनुहुन्छ, बलुचिस्तान अवस्थितमा पाकिस्तानमा, जहाँ कि माताको तालु झरेको थियो। र त्यसै गरी 48 नम्बरमा हुनुहुन्छ हिमलाज सुगन्ध शक्तिपीठ, जहाँ कि नासिका झरेको थियो, बङ्गलादेशको खुल्ना अवस्थित सहरमा हुनुहुन्छ माताजी। र त्यसै गरी कार्तोया शक्तिपीठ हुनुहुन्छ, जहाँ कि माताको वाम तन झरेको थियो, बङ्गलादेश भवानी नदीको तीरमा हुनुहुन्छ, जो कि कार्तोया घाट भनिन्छ। माताजीको चट्टल शक्ति अर्को छ, चट्टल शक्तिपीठ, जो कि बङ्गलादेशकै चट्टल ग्राममा अवस्थित हुनुहुन्छ माता, जहाँ कि दाहिने बाहु झरेको थियो माता। यशेश्वरी शक्तिपीठ 51 नम्बरमा हुनुहुन्छ, जहाँ कि माताको देब्रे हात बङ्गलादेश जसोर नदी खुल्ना तीरमा अवस्थित हुनुहुन्छ। यसै गरी हामीले 51वटा माताको शक्तिपीठको नाम पनि सुन्यौँ, कुन कुन स्थानमा अवस्थित हुनुहुन्छ त्यो पनि सुनिसक्यौँ। र यो भिडियोलाई पुरै प्रकारले राम्रै प्रकारले मन दिएर ध्यानले सुन्नुहोस् र हजुरहरूले तीर्थ नगरे पनि तीर्थ गरे समान फल पाउने हुनेछ भन्ने आश राख्दै मेरो आजको यो कथाले हजुरहरूको मन छुन सके, हजुरहरूको मनमा अलिकति पनि जग्गा बनाए मलाई कमेन्टमा बताइदिनुहोस् र मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस्।